देशमा हुनेलाई राम्रो होस् परमेश्वर भिमसेन ठाकुर।
लाग्थ्यो, धेरै जसो रातभरि हुन्थ्यो, बस्थे, गीत गाउँथे, नाच्थे।
हजुर हजुर हजुर।
अहिले चाहिँ त्यो छैन।
दिउँसो हुन लागेको।
सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ।
Hello and welcome back to our new video. आजको हाम्रो भिडियो रहनेछ भिमसेनथान, भुम्लु गाउँपालिकामा रहेको भीमसेन थानमा आज मेला लाग्दैछ, जात्रा हुँदैछ र त्यसमा आज हामी जाँदैछौँ। सो भिडियो सुरु गर्न चाहन्छु यहाँबाट। म अहिले रुममा छु, अब म यहाँबाट निस्कँदैछु। सो के हुन्छ म तपाईँहरूलाई देखाउने छु। कृपया पुरा भिडियो हेरिदिनु होला, भिडियोलाई लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। Let's start our vlog. र फाइनल्ली अब हामी चाहिँ भिमसेनथान आइपुगेका छौँ। करिब एक घन्टा जति राइड गरेपछि म भिमसेनथान मन्दिर आइपुगेको छु।
नमस्ते लसै फ्याफुल्ला टचिले जोजोलपा कोचेवा सेवारो थुजेसे मुला जयमसी सेवारो।
आइयो, नाम के होला तपाईँको?
मेरो पूर्णबहादुर दर्जी हजुर।
यो यसरी जात्रा सुरु भएको चाहिँ तपाईँलाई थाहा हुँदादेखि होइन त?
मलाई थाहा भएदेखिकै हो हजुर।
यो जात्राको महत्त्व के होला, किन चाहिँ आजको एकादशीकै दिन यहाँ जात्रा गरिन्छ?
अब यो आजको लागि चाहिँ भन्दा अब यो नेता कुन नेता हुन आउनुभएको थियो अरे, त्यसको लागि अब सम्मान गरे होला।
हजुर हजुर हजुर
हामीलाई पञ्चेबाजा सुद्धा लिएर आइज भन्नुभएको थियो, पञ्चेबाजा लिएर आइयो होइन।
हजुर हजुर,
अब रमाइलो छ। अब योभन्दा 10-8 वर्ष अगाडि होइन, अहिले त्योभन्दा पछाडिदेखि यता उत्तम भएर यो धेरै नै हौसला मचेर यस्ता यस्ता धेरै अब बने, यहाँ अस्पताल बने, घर बने, मन्दिर राम्रो छ, सबै कुरा ठिक छ। ऐश्वर्य हाम्रो उर्लिने मुलखर्क बस्ने बुढा भीमसेन ठाकुर हाम्रा, उहाँले धेरै नै कल्याण गर्नुभएको छ, धेरै नै जय गर्नुभएको छ हामीलाई। राम्रो छ, आँटेको बोलेको हेरी पुरा गर्नु भएको छ, अहिलेसम्म पुरा पनि छ। उहाँलाई हामी वर्षेनी आएर उहाँको हामी सेवा गर्दछौँ। हजुर नमस्ते।
धन्यवाद। अनि एउटा प्रश्न, यो चाहिँ 2-4 वर्ष भयो कि पहिल्यैदेखि हो मेला लाग्ने चाहिँ? पूजा आदि पर पूर्वकालदेखि नै हो है?
मेला लाग्ने त पहिल्यैबाट हजुर। हो हजुर। अहिले चाहिँ एउटा कति भने राति यो मेला लाग्दैन, दिउँसोमा हो, नत्र पहिला राति लाग्थ्यो, धेरै जसो रातभरि हुन्थ्यो, बस्थे, गीत गाउँथे, नाच्थे।
हजुर हजुर।
अहिले चाहिँ त्यो छैन, अहिले दिउँसो अहिले भइसक्यो।
दिउँसो हुन लागेको चाहिँ कति वर्ष जति भयो होला?
दिउँसोको मैले त झन्डै 15-16 वर्ष भइसक्यो भयो।
ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद। हस्।
तर अहिले म मन्दिरभित्र दर्शन गर्नको लागि आएको छु। एकदम भिडभाड छ यहाँ। मेन मुलखर्क भीमसेनको मन्दिर हो यो।
देश विदेशमा हुनेलाई राम्रो होस् परमेश्वर भिमसेन ठाकुर। गरेका पापहरू पनि।
हाम्रो ह्यान्डसम स्वयंसेवक गन किन्ने अनि प्रदीप भाइले देखाउ त एकचोटि गन देखाउन्, पड्किन्छ यो।
मलाई चाहिँ नहाने। ओहो पड्किनु त ल। रमाइलो भइरह प्रदीप भाइलाई।
रमाइलो भइरहेछ।
पहिला पहिला नै आउने गरेको थिएन थियो। सुरुमा गणेश भगवानको पूजा गरेर अनि तल जानुपर्ने रहेछ। हामी चाहिँ पहिला तल पूजा गरेर थाहा नभएर माथि आएका छौँ। गणेश मन्दिर अलि माथि रहेछ, एकदम लाइन छ यहाँ। धेरै गर्नु परेन, सर्टकट जाउँ, एडिट गर्दा हो। त्यहाँ लाग्यो भने चाहिँ सबै ढल्छ त्यही त। ल उहाँले हान्दै हुनुहुन्छ, ल हेरौँ है त। परेन, लागेन, जुन लागेन, लास्टको पनि लागेन। आज ढाल्ने विचारले आउनु भएको रहेछ। बलको चाहिँ कसरी हो? सुन्तला किन्ने कतिको लाने? 50को किलोमा होइन, पाकेको भन न। 50को हालिदिनु न पाकेको। ल कति आउँछ? कति रे एक किलोको? किलो कसरी हो? ए मिठो हो? म त मिठो लागेन त। अनि तातो पऱ्यो कि हो? तिमीले खाइसक्यो मोमो? मिठो छ मोमो? यो किन यस्तो गरे ल अब भन्नु पऱ्यो,
एकदम जय नै जय छ त,
किन यस्तो गरिने छ यहाँ?
जय नै जय छ। के काम
होइन होइन,
ल नन भने नजिक लाग्छ,
यो बत्ती बाल्नुको उद्देश्य के हो? पागल भएर
चिलाउँछ चिलाउँछ माला लाग्छ।
यो बत्ती बाल्नुको उद्देश्य के हो?
यसको उद्देश्य भनेको भाकल, आफ्नो भाकल पुरा गर्नु हो। यहाँ एकचोटि ग्याप भयो भने अर्कोचोटि आउँदा दुईवटा बाल्नुपर्छ, जति ग्याप भयो धेरैवटा बाल्नु।
ए त्यही भएर यत्रो बाले।
अब दुईवटा ग्याप भएको छ, दुईवटा बाले।
ल क्यामेरा छैन नि, मोबाइलबाटै हान्ने हो नि।
भ्लग मोबाइलबाट हो।
भुम्लु गाउँपालिकाले आयोजना गरेको यो बृहत सांस्कृतिक कार्यक्रममा तमाम आम दर्शक तथा भक्तजनहरूमा भुम्लु गाउँपालिका हार्दिक स्वागत गर्न चाहन्छ। अबको केही क्षणमै हाम्रो कार्यक्रम विधिवत रूपमा अगाडि बढ्नेछ। सम्पूर्ण भक्तजन तथा दर्शक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अहिले रहेको स्वास्थ्य शाखाद्वारा यतापट्टि साइडमा निःशुल्क स्वास्थ्य जाँच र सामान्य किसिमको औषधिहरू पनि वितरण भइरहेको छ। त्यसैले तपाईँहरू कृपया आफ्नो स्वास्थ्य परीक्षण पनि गर्न सक्नुहुनेछ। र सम्पूर्ण महिला स्वयंसेविका दिदीबहिनीहरू, तपाईँहरूले पनि हाम्रो भक्तजनहरूलाई, हाम्रो दर्शकहरूलाई सबैलाई लाइनबद्ध रूपमा भित्र दर्शन गर्नको निम्ति सहयोग गरिदिनु होला र यस मञ्चको अगाडिपट्टि सबैले सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ।
पक्कै पनि आजको दिन
एकदमै लामो छ लाइन अहिले, बिहानको करिब 11 भइसकेको छ। के छ मनिष भाइ?
एकदम बवाल।
ल है त।
रमाइलो भइरहेको।
मलाई के हान्ने?
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, हो कि होइन? प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्णमा म पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। काभ्रे जिल्ला सेरो र फेरो, किन किन चञ्चल भो मन मेरो, कोशीपारी घुम्न जाउन यार, बेरोजगारी कान्छीलाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सेती देवी मावि रिठेका विद्यार्थी भाइ बहिनीहरूलाई भुम्लु गाउँ।
कस्तो भइरह योगा गर्दाखेरि, कस्तो फिल भइरह? हो, कति दिन तयारी गर्नुभएको थियो? 2 दिन। एक दिनमा कस्तो फिल भइरह अहिले गरिसकेपछि? ताली हुटिङले गर्दाखेरि, ताली हुटिङले कस्तो फिल भइरह?
एकदम खुसियाली।
हो, फेरि पनि गरिन्छ अब। धन्यवाद तपाईँहरूलाई।
कार्यक्रममा र यो वर्षको कार्यक्रममा पनि एउटा गायक भएर मायक समय दिनको लायक बनाइदिनु भएको छ। सर्वप्रथम त आयोजक टिकटकमा एउटा भाइरल गीत सुन्नु भएको छ, पासो लाउन खोज्दै थिएँ गलामा, बुढी आमा सम्झिए थालामा नि माया, मुटुको धड्कन घट्दै गएछ। काल्लेमा हल्ला गराउन हो। पर्ख तिमीलाई मेरो यादमा रुने बनाउँछु, जति टाढा भए नि निष्ठुरी तिम्रो हातले पिरती गाँसेको बिर्स्यौ क्या हो मैया भिमसेन थानमा कसम खाई पिरती। म घटाउमा तिमी छौ जोडमा, जिन्दगीले ल्याइदियो कुन मोडमा, लाग्छ माया लाग्दैन भन्दिन तर सानो म तिम्रो बनेर। रमाइलो भइरहेछ नि है।
आयुषा गौतमलाई खोइ त ताली।
मेला हो कि होइन? हो भन्न पनि खानै नखा जस्तो गरेर गर्नुहुन्छ। हे भीमसेन थानमा एकादशी चल्यो हजुर मेला। जुन मन्दिरमा गए पनि भक्तहरूको लाइन, कुन मन्दिरमा छौ के प्रभु मैले मेसो दर्शन भेटे मलाई के नै चाहियो, रहेछन् प्रभु मनभित्र संसारै विचित्र रहेछन्। दादाहरू अनि विशेष गरी टिचरहरू ननाची त हुँदै हुँदैन है त।
हरिबोधिनी एकादशी एवं सांस्कृतिक कार्यक्रमका सभाध्यक्षको।
र गाइज हामी फाइनल्ली भीमसेनथानबाट फर्किएका छौँ र साँझ पर्ने लागिसकेको छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा, भिडियो मन नपरेमा कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला।